भएको अरे तिजको लागि। यहाँ सुती सुती।
सुतेको होइन नि। सेलेक्कै साडीको दाम सुनेर।
त्यो चाहिँ हामी जोगमुनि छौँ अघिदेखि। केले अनुहार पुस्नु भयो त दिदी?
बक्सरले
बक्सरले अनुहार पुस्नु भयो दिदीले। के हो, मैले भिडियो गर्दाखेरि त
खै लाग्यो फुकाउ न बिस्तारै।
अनुहारै देखिँदैन। भोक लाग्ने मान्छेले खानु त सबैभन्दा पहिला। यो चाहिँ दिदी र मेरो, यो यता दिदीको, यो अलिकति लम्बुनी दिदीको है, लम्बुनी दिदी बुवाले ट्राई गर्दै हुनुहुन्छ है। मैले भर्खर उतादेखि ल्याएँ, सानो भयो कि जस्तो जोगमुनि गएर बुवालाई ल्याइदिएको मैले। यो चाहिँ उभिँदाखेरि चाहिँ ठिकै नै हुँदो रहेछ, अघि बस्दाखेरि चाहिँ झन्डै सानो हो कि जस्तो थियो, अहिले उभिँदाखेरि चाहिँ ठिक।
पनि 500मा दुईटा हो।
यिनीहरू चाहिँ 500मा दुईटा हो।
अनि यो सेतो 300को एउटा, यो चाहिँ नेपालदेखि इन्डिया पुगेर पनि फेरि नेपाल आइपुगिसक्यौँ है।
यो लाइनिङ
चुइगमसँग हेलो एभ्रिवान, सेवारो नमस्कार, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म फेरि न्यू डे न्यू भिडियोको साथ तपाईँहरूको सामु उपस्थित भइसकेको छु। आज चाहिँ हामीहरू कहाँ जाँदैछौँ भने कहाँ परे जोगमुनि जाँदैछौँ।
जोगमुनि।
पानी परिरहेछ, दिदीले छाता बोकिराख्नु भएको छ। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। तर यहाँ चाहिँ पानी परिरहेछ, तर पानी पर्दा पनि हामीहरू चाहिँ जाँदैछौँ। हामीहरू विराटनगर पुगेको पहिलोचोटि म बसमा धरानदेखि विराटनगर पुग्दाखेरि पहिलो रेकर्डमा माथि पुगेको होइन। दिदीहरू यता हुनुहुन्छ, म झन्डै हुन्छ। यता के को गर्नुहुन्छ हाम्रो दिदी?
दिदी
यता लम्बुरी दिदी, अल्गी र अल्गी, यता हाम्रो दिदी।
लम्बुरी।
अहिले चाहिँ हामीहरू सफारीमा जाँदैछौँ। केले अनुहार पुस्नु भयो त दिदी?
बक्सरले
बक्सरले अनुहार पुस्नु भयो दिदीले। यहाँ पानी पर्दैछ, अनि पानी पर्दै गर्दा अर्को गाडीले पानी हालेर।
ड्राइभरको बक्सरको त्यो पनि हेर्छ कि बक्सर हो कि क्या हो अरे क्या फेरि।
कस्तो पानी परिरहेछ यहाँ चाहिँ अहिले। अघि पर
अलिक गाडी आयो भने भित्ता भित्ता कुदाउन यहाँ सबै भिजायो यिनीहरूले।
बिजोग पायौँ हामीहरू। अघि चाहिँ पानी परेको थियो र फोनै झिकिन, किनकि छाता ओढ्यौँ न, मान्छे भिड थियो। र अहिले चाहिँ हामी जोगमुनि पुगेर पनि हिँड्दैछौँ। तपाईँहरू पनि आउनुहोस् जोगमुनि घुम्नु, सामान किन्नु होइन।
होलसेल
यहाँ सामानहरू सस्तो सस्तो पाइछ अरे, त्यही भएर आएको।
पाइन्छ है।
तर किन्नु चाहिँ आएको होइन, म चाहिँ हेर्नु मात्र आएको, दिदीहरू किन्नु आउनुभएको। कस्तो भिड हो, पानी पर्दा पनि अघि भिड न भिड, अहिले पनि भिड न भिड रहेछ। के को अरे ठाउँको नाम के अरे?
जोगमुनि।
ए म त भानु त भन्नु आइरहेको थियो जोगमुनिको
सुटुङ सुटुङ लाग्यो त अनि।
साडी किन्नु आउनुभएको अरे तिजको लागि। यहाँ सुती सुती।
सुतेको होइन नि। सेलेक्कै साडीको दाम सुनेर।
एकदम भिड तल चाहिँ सास फुल्ने गरी भिड हुँदो रहेछ, गाडी पनि त्यस्तै, मान्छेहरू त्यस्तै। अहिले चाहिँ हामी जोगमुनि छौँ। अघिदेखि अघि तल भिड भिड थियो, यता माथि हेरेको छौँ। दिदीहरू उता हुनुहुन्छ, म चाहिँ यता छु।
दुईटा हो, यहाँ हेर्नु,
ल 5 कराउनु न बहिनी।
यहाँ कहाँ आउनु पर्यो? जोगमुनि।
यहाँ पनि 500मा दुईटा हो।
यिनीहरू चाहिँ 500मा दुईटा हो।
अनि यो सेतो 300को एउटा, यो चाहिँ राम्रो रहेछ।
यो लाइनिङबाट लानुहुन्छ भने 700मा दुईटा, तिज स्पेसल।
ल हेर्नुहोस् दामी छ, राम्रो छ। अनि यो चाहिँ
यो लाली गुराँस यो तपाईँलाई 600मा दुईटा।
ल राम्रो। यो चाहिँ अलिक रातो बडा चाहिँ पाउँदैन, रातो बडा चाहिँ पाउँदैन यस्तोहरू।
तपाईँहरू पनि तिजमा लाउनुहुन्छ भने आउनु यहाँनिर जोगमुनिमा। बेहुलीको साडी बिहे गर्नुभन्दा अगाडि चाहिँ यहाँ आउनु है, साडी
एक्सट्रिम छैन, स्टिङ छ।
स्टिङ मात्र छ क्या। मैले अहिले हेर न, अहिले
राम्रो राम्रो रहेछ। हामीलाई कम्ती गाह्रो छ यी हेर्नु त।
कम इन्डिया जानु त्यसै हो, यसरी बोक्नुपर्छ।
अन्त नेपालदेखि इन्डिया पो आएको त होइन।
तर मान्छे पछि हेरौँ न, हाम्रो पोको टेम्पो हेर्ने हो, हेर्नुहोस् है।
अनि दिदी पनि यता बोकिराख्नु भएको छ। कस्तो भिड छ भने
ओ सुरुवाल किन्नुपर्ने हो
भन्नु भाग्नुभयो। के किन्नुको लागि आउनुभएको हौ तपाईँ टाउकोमा बोकेर?
के गर्नु
साडी तिजको लागि।
रहेछ?
भिडभाड पनि के साह्रो भिडभाड, पोको पनि कत्रो कत्रो बोक्नु भएको हौ।
के बोक्नु भएको यो पोकोमा चाहिँ यत्रो?
यो जुत्ता जुत्ती।
इन्डिया आएर इन्डियाकै मान्छे बनिनु भएछ हौ दिदी त। लु फनक्कै फर्किनु भयो। इन्डिया आयो भन्दैमा इन्डियाकै मान्छे जस्तै बोक्नु।
कति मजा आयो।
परदेखि वरसम्मको भिड, भिड पनि के साह्रो भिड।
मलाई त उयो आउँदैछ।
के रेल आउने यहाँ त ल है। गलिसक्यो है झोला दुईपट्टि बोक्दा बोक्दा म चाहिँ। अब चाहिँ जोगमुनि बजारदेखि घर जान आँटेको हामीहरू है। पानी परेर कति पानी नै पानी छ त हौ भुइँभरि। लु मारिन्छ कि क्या भिडभाडले। जाउँ जाउँ। खै उज्जवलको मम्मी तौबाट के को भिडभाड यति साह्रो?
कहाँ पो गयो
ए यता जाँदा यताबाट जानुपर्ने अब।
खानु खानु बिउ ल्याउने भने यहाँ बिउ ल्याऊ
एक्लै एक्लै आएर खाँदै हुनुहुन्छ अघि अघि आएर।
के किनेको तपाईँ? एउटा बिउ ल्याउने भनेर खाने होला भनेको टोपनी छैन केही पनि बिउ टाँचो न टाँचो मात्र पाउँछ त।
आया मेरो त हातै दुखिसक्यो बोक्दा बोक्दा। अगाडि एक्लै आएर दिदी चटपटे खानुभएको सबै त्यो खाएको नि। अनि
न पानी खान पाइयो न केही खान।
अग्ली पनि कति अल्गी हो, मैले भिडियो गर्दाखेरि त अनुहारै देखिँदैन।
फुकाउँ न साथीहरूलाई। हाम्रो सामान देखाऊ, मुनि सामान हो।
उता यहाँ उता चाहिँ इन्डिया, यता चाहिँ नेपाल।
ऊ पर वारी
हामी नेपाल आइपुगिसकेको छौँ।
माथिको देखाउन त।
को यो माग्ने चाहिँ फेरि यति ठुलो भएर
यता देखाऊ हाम्रो सामान।
यति सामान लिएर आएको है। हेरौँ त अब लन्डनै जानु आँटेको यत्रो सामान किनेर हामीहरू। यता नेपाल होइन, यो गेटदेखि उता चाहिँ इन्डिया। नेपालदेखि इन्डिया पुगेर पनि फेरि नेपाल आइपुगिसक्यौँ है। अनि यहाँ चटपटे खाएर पनि घर जानु आँटेको। अब कहाँ पुगेको? अब हामी नेपाल जोगमुनिदेखि विराटनगरसम्म चाहिँ अटोमा गएको।
हामी जोगको मुनि।
के पो खाँदै हुनुहुन्छ एक्लै?
अवस्था 200मा म त 150मा ल्याएँ।
अनि अझ 150मा घडी पाउँदो रहेछ है जोगमुनिमा, किन्नु आउनु होला तपाईँहरू पनि। दिदी देखाउनु त तपाईँको 150को घडी।
अफरै अफर छ भन न। 150को घडी। अनि म चाहिँ के गर्नु? 150को घडी।
150को घडी सबैभन्दा सस्तो यही होला होइन? विराटनगरसम्म त बोल्नु सक्छु अटोमा हुन्जेल, अनि बसमा पुगेपछि चाहिँ बोल्नु सक्दिनँ, फेरि मेरो बोली नै हराउँछ।
फेरि यहाँ हिरो हेर त्यहाँ।
सबै हाम्रै सामान हो। हामी विराटनगर आइपुगेको। विराटनगरदेखि बसमा चढ्न आँटेको। बसमा चढिसकेपछिको भिडियो चाहिँ म बनाउँदिनँ किनकि मलाई गाडीले मार्छ।
राख है गाडी।
पर भानुचोक पुगेपछि मात्रै तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ हामी विराटनगरदेखि धरान हिँडेको। अहिले चाहिँ हामीहरू भानुचोक आइपुगेको भर्खरै।
जोगमुनि गएर तिर्खाएर आएर यस्तो खाएको।
इन्डिया पुगेर पनि खाजा नखाएर नेपालमा आएर खाएको भन्नु न। अब यसरी भिडियो बनायो भने पछाडि हुँदैन।
ए हो लु हाँस्दै बस्नु ल।
भोक लाग्ने मान्छे लु खानु त सबैभन्दा पहिला। यो चाहिँ दिदी र मेरो, यो यता दिदीको, यो अल्गी लम्बुनी दिदीको है, लम्बुनी दिदी अल्गी, यता अर्को दिदी।
लम्बुनीले हँसायो होला।
यहाँ दिदी त फेरि यता खानु छोडेर 150को घडी लाउनु थाल्नुभयो यहाँनिर।
यो त यो पो लगाइहाल्ने, अर्को फुकाएर लुकाएको भयो। 150को घडी यो चाहिँ
विदेशी घडी लुकाउनु भयो, अब यो 150को घडी लाउँदै हुनुहुन्छ।
विदेशी घडी ल्याइदियो।
यो मासु हो कि के हो, सिकुटी हौ?
चार चौरा मासु चिकन भनेपछि मासु होइन र।
कस्तो पो छ तर? अहिले चाहिँ हामी घर आइपुग्न आँटेको। परदेखि यताको भिडियो चाहिँ भएन रहेछ किनभने ठाउँै नभएर है। दिदीले यत्रो सामान लिएर आउँदै हुनुहुन्छ दुईवटा झोलामा।
फर्केको हामी त घर आइपुगेको। तुम्लो कटेर जोगीको जत्तिकै भयो है।
आज पहिलोचोटि नमातिकन बसमा 8 वर्षपछि चढ्दाखेरि नमातिकन म विराटनगर पुगेर आएँ।
यो चाहिँ हेर्दा यस्तो छ 250मा है।
150को घडी चाहिँ हातमा कि लाउनु भएको नि फेरि पर खाजा खाँदाखेरि नै।
अब यो 150 हो नि फेरि सक्छ त, इन्डियामा सक्दैन नि फेरि।
इन्डियाको माल ल्याएको हो नि त अनि हामीले
किन हल्ला खल्ला?
इन्डियादेखि ल्याएको लुगा चाहिँ बुवाले ट्राई गर्दै हुनुहुन्छ। मैले भर्खर उतादेखि ल्याइदिएको, इन्डिया मुनिदेखि ल्याइदिएको, गएर ठिक हुन्छ कि हुँदैन भने ट्राई गर्दै हुनुहुन्छ यहाँनिर। ठिकै हुन्छ बुवा।
काटेको झन् लुते भयो भन्छ
बक्स हाफ प्यान्ट ल्याइदिएको, झन्डै सानो सानो भयो कि जस्तो। अनि भेस्ट जोगमुनि गएर बुवालाई ल्याइदिएको मैले यो चाहिँ।
ठिकै छ, ठिकै छ।
उभिँदाखेरि चाहिँ ठिकै नै हुँदो रहेछ, अघि बस्दाखेरि चाहिँ झन्डै सानो हो कि जस्तो थियो, अहिले उभिँदाखेरि चाहिँ ठिकै नै देखिन्छ। अहिले चाहिँ हामी घर पुगेर पनि सामानहरू हेरेर सबै झिकेर पनि म चाहिँ बसिरहेछु। गर्मी गर्मी छ, अलिक थाकिरहेछु। पहिलोचोटि जन्मेदेखि पहिलोचोटि हो बसमा चढ्दाखेरि नमातेको है। आज म यहाँदेखि विराटनगर पुग्दा पनि मातिनँ, त्यहाँदेखि यता आउँदा पनि मातिनँ। 8 वर्ष पछाडि चढेको, किनकि मलाई अरू बेला गाडीले भमिट हुन्थ्यो, अनि त्यही भएर म कहिले चढ्दिनँ थिएँ। अनि बस त झन् 8 वर्षपछि चढेको, अरू अब ट्याक्सीहरू चाहिँ गाउँ जाँदा आउँदा चढिरहेको हुन्थेँ। बस चाहिँ आज 8 वर्षपछि चढेको, तर मातेन। एकदम खुसी छु किनकि बसमा आज मातेन, त्यही भएर यसरी जहिले नमात्दाखेरि झन् कति खुसी हुन्थ्यो होला, नत्र अरू कहीँ जानु पर्दा पनि कस्तो गाह्रो हुन्थ्यो, मन परेको ठाउँहरू घुम्न पाइँदैन थियो, किनकि मातेको कारण अब कहीँ जान सकिँदैन थियो, घरमै बसिन्थ्यो। माथ्यो जानुको लागि, त्यही भएर अब मातेकै कारण म कहीँ जाँदिनँ थियो, अरू वरपर घुम्न पनि, आफूलाई मन परेको ठाउँहरू पनि म घुम्न जानु पाउँदिनँ थिएँ। त्यति भन्दै आजको दिन यसरी नै बित्यो हाम्रो। पानी परिरहेको थियो, त्यही भएर अलिक शीतल शीतल पनि भएको थियो, उता उता पनि पानी परिरहेको थियो। बिहान हामी यहाँ घरदेखि हिँड्दा पनि पानी परिरहेको थियो। अब गाडीमा चाहिँ मैले गाडीले मात्ने कारणले भिडियो बनाइनँ, किनकि म गाडीमा केही फोनहरू हेर्दिनँ। अनि उता पनि बाटो बाटोमा पनि पानी परिरहेको थियो, उता जोगमुनिमा पनि पानी परिरहेको थियो, त्यही भएर फेरि भिड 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 भिड, पानी परेको माथि कस्तो भिड थियो, भिड भएर मैले भिडियो बनाउनै सकिनँ, किन मान्छेको भिड आमामामा कस्तो। म चाहिँ पहिलोपल्ट गएको हो जोगमुनि, त्यही भएर पनि हो। यति भन्दै तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, फुल भिडियो हेर्नुभयो होला। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यति नै। फेरि भोलि अर्को भिडियोमा भेटौँला। बाई साथीहरू।